नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? ॐ लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुलाई ऊनको मोबाइल राख्ने साइड ब्याग बनाउन सिकाउँदैछु, त्यो पनि एकदमै सजिलो प्याटर्नबाट। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त।
आज तपाईहरुलाई मोबाइल राख्ने साइड ब्याग बनाउन सिकाउँदैछु एकदम सिम्पल तरिकाले। यसलाई बनाउनको लागि चाहिँ आफ्नो मोबाइलको चौडाइ कति छ त्यो चाहिँ नापेर गर्नुपर्छ। लम्बाइ चौडाइ कति चाहिने हो, मैले ठ्याक्क आफ्नो मोबाइलको हिसाबले बनाउँदैछु। हेर्न सक्नुहुन्छ म यति नै बनाउनेवाला छु, किनभने ठ्याक्क मोबाइलको लम्बाइको साथसाथै मैले चाहिँ हल्का अरू सामानहरू जस्तै पेनहरू र थोरै पैसा पनि राख्न मिलोस् भनेर त्यो साइजभन्दा हल्का ठुलो बनाएको छु। तपाईहरुले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ है। मेरो चाहिँ मोबाइलभन्दा हल्का ठुलो बनाएको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि दुई सिक्री फेरि लिने र यताबाट लाइनिङहरू लिने। हेर्नुहोस् है, एकदम सिम्पल तरिका छ। मैले यो एउटा एउटा नटबाट एउटा एउटा लाइनिङ मात्रै लिएको छ, केही प्याटर्न छैन है, यति धेरै केही पनि गरेको छैन मैले, एकदमै सिम्पल छ। यसरी हेर्न सक्नुहुन्छ। लास्ट नटमा आएपछि फेरि दुईटा लिने अनि बल्ल टर्निङ गर्ने। हेर्नुहोस् एकदम प्रष्टै देखिन्छ, हेर्न सक्नुहुन्छ। नट नटबाट लाइनिङहरू लिने। अब हेर्न सक्नुहुन्छ हाम्रो फेरि लास्टमा आयो। लास्टमा आएपछि त्यस्तै दुईटा नट लिने अनि फेरि यसरी टर्निङ not नटबाट लाइनहरू तान्ने।
यसरी हेर्न सक्नुहुन्छ, एकदमै सिम्पल छ। अब म यही हिसाबले चाहिँ आफूलाई जति हाइट चाहिन्छ त्यति नै हाइटको बनाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ मैले मेरो मोबाइलभन्दा दुई लाइन अलि ठुलो बुनिसकेको छु यहाँ। यो भिडियो चाहिँ साथीहरू मैले आफ्नो लागि ब्याग बनाउँदै गरेको हुनाले तपाईहरुलाई पनि युजफुल हुन्छ कि भनेर यो भिडियो तपाईहरुमाझ लिएर आएको हो। खासमा चाहिँ कसैले रिक्वेस्ट गर्नुभएको भिडियो होइन यो, एकदम सिम्पल प्याटर्नबाट सिकाइरहेको छु। यति लास्टसम्म आइसकेपछि हेर्न सक्नुहुन्छ दुईटा सिक्री तान्ने, अरूमा गरे जस्तै यो यता बाँकीमा मैले सिकाए जस्तै। अब हामीहरू चाहिँ घटाउँदै गइरहेको छौँ साथीहरू, किनभने म चाहिँ अब यो हाम्रो मोबाइल हाल्ने ब्याग चाहिँ बनिसकेको छ यो पार्ट पुरै। अब यसको लागि अगाडि ढक्कन चाहिँ मैले यस्तो सेपको ढक्कन बनाउँदैछु, जसको लागि चाहिँ यो सिधा पार्टलाई घटाउँदै जाँदैछु। घटाउनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है, मैले यो दुईटा लाइनलाई एकैचोटि लिएर एउटा लाइन तान्दैछु, फेरि अर्कोचोटि पनि हेर्न सक्नुहुन्छ यो दुईटालाई एकैचोटि लिन्छु। हाम्रो चारवटा लाइन हुनुपर्ने ठाउँमा दुईटा गरेर, यानि कि एकचोटिमा दुईटा लाइन गरेर घटाउँदैछु है, एक साइडबाट दुईटा लाइन गरेर। अब यति गरिसकेपछि चाहिँ म नर्मल बुन्छु, अरूमा बुनेको जस्तै गरी। अब हेर्नुहोस् है, ठ्याक्क यहाँ पनि 1 2 3 चारवटा हाम्रो यस्तो चारवटा नट भएपछि फेरि म घटाइदिन्छु है। यहाँ पनि मैले ठ्याक्क दुईटा घटाएँ। यसरी घटाइसकेपछि फेरि दुईटा सिक्री, अनि त्यसपछि चाहिँ म नर्मल बुन्दैछु, किनकि मलाई यो सेप घटाउनुको साथसाथै यो लेन्थ पनि बढाउनु अलिकति लामो चाहिएको हुनाले म चाहिँ एकचोटिमा मात्रै घटाउँछु र अर्कोचोटिमा सिम्पल बुन्छु। यदि तपाईँहरूलाई चाहिँ छिट्टै घटाउनु छ, लेन्थ सानो चाहिन्छ भने चाहिँ यसरी फर्किँदा पनि चारवटा घटाउँदै जानुहुन्छ सक्नुहुन्छ। चारवटामा जुन दुईटा लाइन दुईटा लाइन गरेर सेम यस्तै गरेर घटाउँदै जान सक्नुहुन्छ। जुनसुकै पटकमा पनि घटाउन सक्नुहुन्छ, छिटो छिटो घट्छ है। मलाई चाहिँ लेन्थ पनि लामो चाहिने हुनाले म एकचोटि मात्रै घटाउँछु, एकचोटि सिम्पल बुन्छु है। त्यही अनुसार म अब सिम्पल बुन्छु नघटाइकन। साथीहरू तपाईँहरू चाहिँ रिक्वेस्टको भिडियो नबनाइकन खालि अरू अरू भिडियो हाल्छ भनेर चाहिँ नरिसाउनु होला, किनकि मलाई चाहिँ युज गर्नको लागि म प्रायः आफूले बनाएको सामानहरू युज गर्छु। अनि आफूलाई सामानहरू बनाउँदाखेरि चाहिँ सोध्छु कि तपाईँहरूलाई पनि त आफैले हातले बनाएर युज हुन्छ कि भनेर। मलाई नि फास्ट त्यो धेरै डिजाइन गर्न त आउँदैन, सिम्पल प्याटर्नहरू हुँदा चाहिँ तपाईँहरूलाई पनि काम लाग्छ होला, इजिली गर्नुहुन्छ होला भनेर राखिदिन्छु साथीहरू। युज हुन्छ भने तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। म चाहिँ प्रायः नै आफूले बनाएको सामानहरू, सिलाएको सामानहरू युज गरिराखेको हुन्छु, बोकेर हिँडिराख्छु, मान्छेहरूले पनि मन पराउनुहुन्छ। अनि जे पनि बनाउँछु नि साथीहरू, क्यामेरा राखिदियो, भिडियो बनाउँदै बनायो, अनि तपाईँहरूलाई पनि त्यही भिडियो राखिदिन्छु, यदि युजफुल हुन्छ कि जस्तो लाग्छ। नरिसाउनु होला। तपाईँहरूको डलको भिडियो पनि म बनाउँदैछु। हेर्नुहोस् है, अब मैले लास्टसम्म सिम्पलै बुनेँ, लास्टसम्म सिम्पल बुनेँ। अब फेरि दुई सिक्री लिन्छु, अघिको जस्तै गरी फेरि घटाउँछु।
है। फेरि घटाउँछु म, ठ्याक्कै त्यही गरेर एकचोटिमा दुईटा लाइन घटाइराखेको छु मैले, हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि फेरि अब म सिम्पल बुन्छु। अब 1 2 3 4 छ, अब म फेरि घटाउँछु यसमा। यसरी घटाइसकेपछि दुईटा सिक्री लिन्छु र एक लाइन म फेरि सिम्पल बुन्छु, अघि नैको जस्तै गरेर सिम्पल नघटाइकन बुन्छु। फेरि दुईटा सिक्री तान्ने र अब फेरि घटाउन थाल्ने। एकचोटि घटाउने, एकचोटि लाइन चाहिँ मैले सिम्पल बुन्ने हो, त्यो प्याटर्नमा गइरहेको छु साथीहरू। त्यस्तो भयो भने चाहिँ हाम्रो लेन्थ पनि लामो हुन्छ र घट्दै गएको पनि देखिन्छ। यदि तपाईँलाई छिटछिटो घटाउनु छ भने प्रत्येकचोटि घटाउन सक्नुहुन्छ है। यसरी घटाइसकेपछि फेरि बाँकी लाइन चाहिँ हामीले सिम्पल बुन्ने। अब यो चारवटा लाइन फेरि रहेको छ हाम्रो। अब यो चारवटा लाइनलाई म फेरि घटाएँ यहाँ, फेरि दुईटा सिक्री तान्ने, अबको चोटि चाहिँ सिम्पल बुन्ने। यसरी मैले एकदम सिम्पल एउटै प्याटर्नबाट गइरहेको छु है साथीहरू। एकचोटि लाइनमा घटाएको छु भने अर्कोचोटिको लाइनमा चाहिँ सिम्पल बुनेको छु। अब यसरी चाहिँ म सबै आफूलाई जति लेन्थ चाहिन्छ, हेर्नु सेप पनि यस्तो आएको छ, ट्रायङ्गल सेप यस्तो सेप आएको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यसको बाँकी भाग चाहिँ जति मलाई लेन्थ चाहिन्छ त्यति चाहिँ म अब तपाईँहरूलाई बुनेर देखाउँछु साथीहरू। एकदम सिम्पल प्याटर्न छ है, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ मैले आफूलाई चाहिने जति लेन्थको बनाइसकेको छु र यहाँनिर चाहिँ मैले घटाउनलाई दुईटा मात्रै लाइन भएपछि छोडिदिएको छु। यदि तपाईँहरूलाई चाहियो भने एउटासम्म पुर्याउन पनि सक्नुहुन्छ, एकदम चुच्चो बन्छ। मैले चाहिँ यो बटम यहाँनिर एड गर्ने हुनाले चाहिँ यसको लेन्थ अलिकति बटम जत्तिकै राखेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामीहरूले यसलाई जोइन गरिदिन सक्छौँ। जोइन गरिदिँदा चाहिँ हेर्न सक्नुहुन्छ है, हाम्रो लामो छोटो चाहिँ हुनुहुँदैन। यसरी ठ्याक्क बराबरीमा पहिला टाँका लगाउने, किनभने यो यहाँदेखि उन सिलाउँदै जाँदाखेरि उन हुनाले तन्किने हुनाले चाहिँ हामीहरूले पहिले यो मुख मुखमा चाहिँ टाँका लगाइदिँदा इजी हुन्छ।
अब यो पार्ट चाहिँ हाम्रो यसरी जान्छ फोल्ड भएर, हेर्न सक्नुहुन्छ। अब यति टाँका लगाइसकेपछि चाहिँ हामीहरूले यसलाई बिस्तारै जोइन गर्दै जान सक्छौँ। हेर्नुहोस् है, मैले चाहिँ यो ऊन युज गर्ने चाहिँ यो सियो युज गरेको छु भने तपाईहरुले ठुलो खालको सियो युज गर्न सक्नुहुन्छ है। घरमै भएको पनि फेरि तपाईहरुले चाहिँ यो सियो नै छैन म्याम भन्नुहोला कमेन्टमा, त्यसैले मैले भनिदिइराखेको छु। यही सियो युज गर्नु पर्दैन, ठुलो हाम्रो मोटो खालको यस्तो ऊन जाने इजिली यो सियो चाहिँ युज गर्न सक्छौँ हामीहरूले। जुनसुकै घरमा रहेको सियो नि युज गर्न सक्छौँ है। यो यत्तिको मोटो ऊन चाहिँ जानु पर्यो। हेर्न सक्नुहुन्छ हामीहरूले यसरी सिलाउँदै जान सक्छौँ। म अब तपाईहरुलाई दुई साइड नै यस्तै गरी सिलाएर देखाउँछु।
हेर्नुहोस् त साथीहरू, मैले सिलाएर रेडी गरिसकेको छु। यसको बाँकी पार्ट भने म आउने एपिसोडमा सिकाउने नै छु, भिडियो हेर्दै रहनुहोला। आजको एपिसोड कस्तो लाग्यो त? यदि राम्रो लागेको भए यसलाई लाइक सेयर गर्न र घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुका साथै बेल आइकन क्लिक गर्न नभुल्नुहोला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा निर्धक्क रूपमा भन्न सक्नुहुन्छ। आजलाई यति नै। Thanks for watching.